दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणका काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भर्बी गाउँपालिका 1 जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ प्राकृतिक ग्यासको अन्वेषणको अन्तिम चरणमा पुगेको छ। खानी तथा भूभाग विभागका अनुसार हिजो बुधबारसम्म 3944 मिटर ड्रिलिङ सम्पन्न भइसकेको छ। अब मात्र 50 मिटर खन्न बाँकी रहेको छ। यही गत वैशाख 28 गते सुरु भएको र यो ड्रिलिङ प्रक्रिया यसै महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा अगाडि बढाइरहेको छ। विभाग पेट्रोलियम परियोजना प्रमुख गणेशनाथ त्रिपाठीका अनुसार यो परियोजना चीन सरकारको 2 अरब 40 करोड रुपियाँको अनुदानमा कार्यान्वयन भइरहेको छ। यो परियोजनाको सफलता नेपाल पेट्रोलियमका पदार्थका आत्मनिर्भर हुने र दिशा ठूलो सफलता प्राप्त हुने गर्ने आशा गरिएको छ। यदि यो परियोजना सफल भयो भने नेपालले पेट्रोलियम पदार्थ आयातमा आत्मनिर्भरता हासिल गर्न सक्नेछ। भारतबाट आउने इन्धनमा निर्भरता कम भई नेपाली अर्थतन्त्र ठूलो सुधार आउने आशा गरिएको छ। जसमध्ये कतर, साउदी अरेबिया, कुवैत, इमारात, दुबई देशहरू प्राकृतिक र स्रोतहरूबाट आर्थिक र समृद्धि हासिल गरेका छन्। नेपालले पनि यस्तै उपलब्धि हासिल गर्ने दिनमा टाढा छैन। यो परियोजनाको सफलता नेपाली अर्थतन्त्रको लागि महत्त्वपूर्ण कोसो ढुङ्गा साबित हुनेछ। यो परियोजना चीनको सरकारको 2 अरब 40 करोड रुपियाँ अनुदानमा सञ्चालनमा भइरहेको छ। विशेष विज्ञापनहरूको अनुसार नेपालले पेट्रोलियम पदार्थको र व्यावसायिक उत्पादन गर्न सक्ने भने भारतसँग इन्धन निर्भरता घट्ने सक्ने सीमावर्ती नाकाहरूमा हुने र बन्दका कारण नेपालले भोग्दै आएका आर्थिक र क्षतिमा धेरै कम हुन सक्छ। सीमा नाका बन्द हुनका कारण धेरै नेपालको विकासमा क्षति हुने र त्यसको इन्कम र त्यसको इकोनोमीमा धेरै धक्का भइसकेको छ अहिलेसम्म। यो अन्वेषण सफल भएपछि नेपाली जनताको आर्थिक र अवस्थामा रहेका देशको विकास सेवा पुग्ने विश्वास गरिएको छ। यो विषय तपाईँको विचार के छ कमेन्टमा हामीलाई बताउनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला र थप जानकारीको लागि बेल आइकन प्रेस गरिदिनु होला, दबाउनुहोला। धन्यवाद। जय नेपाल, जय मधेस।